हेलो साथीहरू, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकठाकै छु भन्नुपर्छ। अनि आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि हिजो मरेको, अस्ति मरेको अङ्कलको आज चाहिँ उम्किने है क्रिया छ। अनि त्यसमै जाने भएर हामी हिँड्न आएको छ। अनि म चाहिँ घरबाटै स्टार्ट गर्दैछु। अनि देख्न सक्नुहुन्छ यो अस्ति नै हजुरहरूलाई देखाएको जुनेलो चाहिँ यस्तो ठुलो भइसकेको छ। अनि अब हामी चाहिँ जानुपर्ने हुन्छ, रेडी पनि भइसकेको छु। म हिजोकै ड्रेसमा छु। अब गाउँघरमै त हो यहाँमै। अनि कति धुन गाह्रो हुन्छ नि त, बर्खामा पानी आउँदैन, अनि त्यही भएर म चाहिँ यस्तै लुक्समा हिँडेको छु। अनि छोरीहरूलाई पनि त्यस्तै। साथीहरू म चाहिँ घरबाट हिँडेको छु है। अनि देख्न सक्नुहुन्छ अब के कस्तो हुन्छ है, वहाँ गएर पनि तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। अनि मेरो छोरीलाई चाहिँ सिस्नोले पोल्यो अरे। कामा कम आछुले आछुले पोल्यो अरे। ल ल ल ल सुत्नु ल छोरी, झोला बोका ल हिँड जाऊँ। र हामी चाहिँ हिँडेको। ल छिटो आऊ। रोको बावजुद पनि ऊ हेलो हाई अरे, अनि चुप्प गरेको। ल ल हेर्नु बिचरी मेरो सानी भिडियो बनाउन खुबै रहर लाग्छ यसलाई पनि। ऊ ल सुत्नु। ल साथीहरू हामी हिँड्दै गरेको। अब छाता पनि हिजो तातो पानी गएको थियो नि त, अनि छाता पनि उतै बिर्सेर आएछु मैले चाहिँ। गर्मी चाहिँ त्यत्तिको गर्मी छैन हिजोको जस्तो, आजको वातावरण चाहिँ ठिक ठिकै छ। बिहान चाहिँ पानी पर्ला जस्तो गरेको थियो र यसलाई मैले स्कुलै नपठाएको, अनि घाम लाग्यो। अनि साथीहरू मैले चाहिँ गैया लगाएको देख्न सक्नुहुन्छ, यति दामी भएको छ, यति दामी भएको छ है, गैया धान यति दामी भएको छ। अनि गोरेर पनि सकेँ फाइनल्ली है मैले चाहिँ। अनि अब हिँड्नुपर्ने हुन्छ, वहाँ गएर के कस्तो हुनेछ सो हजुरहरूलाई देखाउने कोसिस गर्नेछु। रुवा र बास मात्रै हुन्छ, अनि त्यही भएर अस्ति पनि मैले भिडियो गराउन पाएन। अब स्याड भएको समयमा मोमेन्टमा है किन भिडियो बनाउने भनेर त्यति गाली आउँछ नि त, अनि त्यही भएर मैले भिडियो पनि बनाएन। आज चाहिँ त्यही जाँदैछु, किनकि छरछिमेकमा परिसकेपछि गर्नु नै पर्छ। हिजो कामको बेलामा गएन, किनकि म परमेश्वरको महिमाको दिन थियो नि त, अनि महिमाको निम्ति तातो पानी गएको थिएँ। मम्मीहरू जानुभएको थियो सघाउन चाहिँ। आज चाहिँ हामी हिँडेका छौँ हिजोकै पहिरनमा है छोरी। अनि मेरो भिडियो हेरी माया गरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला। अनि कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ सो कमेन्ट पनि गर्नु नभुल्नु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरी जोडिनु होला भन्न चाहन्छु। अनि एकदम धेरै अहिले पछिल्लो समयमा एकदम धेरै दुःख पनि लागेको छ कि, किनकि जति भिडियोहरू हाल्छु मैले त्यति राम्रो पनि हुँदैन। अनि पुरै भ्युवर्सहरू घट्नु भएको छ कि खास के कारणले हो त्यो म जान्दैन है। सेटिङहरू नमिलेर हो या दैनिकी मैले भिडियो नहालेको कारणले हो त्यो, खै अब खेलाइराख्ने अनि सबै थाहा हुने भएको भए एकदम राम्रो हुन्थ्यो होला सायद। मेरो धेरै राम्रो भएको छ च्यानल चाहिँ। अहिले पछिल्लो समयमा चाहिँ भ्यू गएको पनि छैन, त्यति राम्रो कन्टेन्टहरू पनि हुँदैन कि, अनि त्यही भएर राम्रो पनि भएको छैन। सो माया गरिदिनु होला, पुण्य मिल्छ हजुरहरूलाई। कसैले आश गरेर होइन भिडियो दुःख गरेर भिडियो हाल्छ भने एक लाइक र एक सब्सक्राइब ठोक्दैमा पैसा पर्दैन भन्न चाहन्छु म चाहिँ। मैले चाहिँ सबैलाई सपोर्ट गरेको हुन्छु, जसले मलाई फलो गरी कमेन्ट छोड्छ म सबैलाई ब्याक दिएको पनि छु है साथीहरू। अनि ल हामी चाहिँ हिँडेको, धेरै कुरा पनि नगरौँ, भिडियो लामो हुनेछ। म चाहिँ उहीँ गएर देखाउने कोसिस गर्नेछु। अहिलेलाई भने यहीँ रोके हेर्दै गर्नुहोला साथीहरू है त ल। र साथीहरू हामी चाहिँ अब घरनिर यतापट्टि आन्टीको घरनिर यतापट्टि डाँडामा आएको देख्न सक्नुहुन्छ। अहिले त झन् जति पछि भयो त्यति घाम चर्केको भएर एकदम धेरै मुख पोलेको छ कि।
पसिना देख्न सक्नुहुन्छ। अनि जाँदैछु, कुन बेला जाने हो कुन बेला पुग्ने हो, अब 5-10 मिनट लाग्छ होला सायद। अनि म मात्रै भएको भए, गुइँ गुइँ गएको भए त 5 मिनट लाग्थ्यो होला। फेरि छोरीहरूसँग गर्मीमा पनि छु नि त, अनि त्यही भएर। लौ त लौ साथीहरू, हामी चाहिँ यतापट्टि डाँडामा आएको मिठो मिठो हावाको साथमा है। देख्न सक्नुहुन्छ यति मिठो हावा लागेको छ। अनि यस्तो हावा चलेको छ कि यो डाँडामा चाहिँ। ल हिँड सानी। अनि म चाहिँ सानो छोरीलाई समातेको छु। अनि को को आउनुभएको छ, सँगै नभएपछि त एक्लै हिँड्न पनि अल्छी लाग्ने कि। अनि हिँड्दैछु बच्चाहरूको तालमा बिस्तारै बिस्तारै गएर एकछिन बसेर अनि फर्किन पर्ने हुन्छ। एकदम धेरै गाह्रो भयो। अनि हजुरहरूले चाहिँ एकदम धेरै माया गरिदिनु होला भन्ने आशा र अपेक्षा गरेको छु है त साथीहरू। हजुरहरूले चाहिँ अहिले पछिल्लो समयमा सर्ट भिडियोमा नि हेर्नुपर्छ भने एकदम थोरै धेरै भ्यू गए पनि तर लाइक र कमेन्ट भने कमै मात्रामा हुन्छ। अनि सर्टमा पनि त्यस्तै, लङमा पनि त्यस्तै। अनि हजुरहरूलाई दया माया लाग्दैन भन्ने के हेर्नुहुन्छ, साथ सपोर्ट गर्नुहुन्छ, त्यसको लागि मुरी मुरी धन्यवाद भन्न चाहन्छु। अनि ल त साथीहरू, हजुरहरूले पनि हावा खानु है, यति मिठो लागेको छ। ओ my God. ल हामी चाहिँ हिँडेको सानी। उफ, लौ भएको छैन, भएको छैन, भारी बोक्नु पऱ्यो नि त। यी हामीले त यस्तो बढिया, तिमी मेरो बढिया हो है। ए ल सानो निन्दा गर्नु न, मलाई अप्ठ्यारो हुन्छ। बोक्यो भने पछाडि भटभट पोल्छ, अगाडि समात्यो भने एकदम गाह्रो हुन्छ कि फेरि। ल त साथीहरू, म चाहिँ उहीँ गएरै देखाउँछु, सो हेर्दै गर्नु होला है त। ऐ छोरी, ल आउनु, मम्मीलाई दिनु न। हामी चाहिँ औरा घर आएर अनि पानी खान लागेको साथीहरू, मम्मी पनि जानुभएको रहन्छ। ल्याउ छोरी, पानी खाम ल्याउ। गई। ए बिस्तारै छोरी।
समाइरहेको थियो र त अझै मै झन् ननसिना भाइ छातीदेखि टाढा
हिँड्न लाग्यो भन्नुहुन्थ्यो।
अघि नै ए हेर्न मम्मी नलाग्ने अलिक उमेरको मान्छेको पनि।
गर्मी भएर उता गर्मी लेखायो नान्नु।
कता तल्लोबाट जाने हो कि? त्यहाँ तल्लोबाट गएर जाने। ए सरिहाल्नु रहेछ त। के बाटो आउँछ होला। कता हुनुहुन्छ अरे? कता हुनुहुन्छ अरे? दिदीहरू कता हुनुहुन्छ र? ल त्यहाँ उहाँ।
आँगनमा गएर होला नि गीत गाउनु त, यहाँ कुना नि गीत गाउनु आयो।
के लाग्यो?
सुभद्रा
खै खै उता इनामका ओ आन्टी अहिले पेल दिउँलाई।
ओइ गुडिया ठिकै भाइरल
के छ भाइरल गर्ल, के छ भाइरल गर्ल? हाँसो हालिदिएको। आया भाइरल गर्ल, ऊ भाइरल गर्लसित भेट भयो आज गीत आउने अरे।
भाइरल गर्नु कि
ल यहाँ बसौँ, आया बस्नु। के छ हालखबर?
ठिकै छ।
अब युट्युबमा जान्छ यो भिडियो। के छ हालखबर?
ठिक छ। मैले भित्र सघाउनु भन यही
एकचोटि हाँसौँ न। खतरा हो क्या हाम्रो दिदी, मजाक गर्नुहुन्छ। ल हिँड्ने हामी खाजासाजा खाएर है।
बाटो छैन होला।
ल राम्रोसँग माझ्नु, राम्रोसँग। ल हामी गएको। के अरेको
कोलाहारा कोलाहारा कुन भन्ने
मेरो बुढाले हेर्दै हुनुहुन्छ है।
लाराले अझ काम गर्छ, काम गरे कति कति कमान्छ पैसा।
ओ ल जानु दिदी आउनु।
बल्ल भयो।
ल उता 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 छोरी, खै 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 खै
कति बेला जाने हो घर?
अब जाने हो।
अरिङ्गल हो कि झिमरी हो?
झिमारी हो,
आफूलाई तोके नि हुने नि।
पागल हो,
तोके नि हुने।
तोक्ने हो नि नभन। डरानी डरानी नि होइन, आफैलाई तोक्यो कि झिमारीले
भिडियो बनाइदियो।
बनाइदियो के।
उहीँ गएर बनाउनु नजिकमा, नजिकमा गएर बनाऊ।
मान्छेले हेरेको छ। झिमरी आफैले खनेको खाल्टोमा आफै परे,
अन्त नि
गाह्रो छ। हेर त
कसको
त्यो पातलो छाला भएर हो कन खुम्चिएर त्यस्तो चिन्हल बसेको।
मैले हेरे जस्तो भएको।
ऊ बेलाको
के हो र ए गर्ने के हो?
के थुपुक्कै बसेर अन्त झिमरी झिमरी जिस्काएको होला त नि।
आमा, बाजेले त झिमारी खाइदिनु भयो।
ओ दिदी, सर्वे हाल्ने कार्यक्रम चल्दैछ यता। पाखरामा सुन्ने हो के? ऊ ओ मामा दुखे छैन? होला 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 भन्न भएन त्यहाँ।
पाखरामा यत्रो बल सुन्निसकेको छ।
खै दिदी म उता गएँ है। ल छाडिदिनु त। कस्तो तल्केको भाइ। उहाँ हो बित्नु भएको चाहिँ। हार्दिक श्रद्धाञ्जली उहाँलाई चाहिँ, उहाँको आत्माले शान्ति पाओस्। हामी उहाँकै उसमा आएको है। ल त हामी गएको।
छामा लग्ने विचार भयो क्या? के हो यो कुखुराको नाम खास? लुइचे? खाइदिनु त, उचालाम त।
के
ए मासु त नि न्याक्कै हुँदो रहेछ नि। नि आधा केजी एक केजी जति त छ त।
होला।
वेट के बढी?
अनि त्यस्तो उकाएर दिएको।
अझ खाएको अरे के टिपेर।
तरकारी खान्न काका? ओ काका, तरकारी खान्न आलु र अब
ए उता भैँसी चम्कन्छ।
तरकारी रो खान्छौ भनेको।
ठोक्यो क्या टुल्सर, अब खान्छन् है त्यो मामाले त्यही।
त्यो माइली कुन देश गयो?
माइली बुरानी बुरानी
बुढानी
बुढा छैन, बुढा
बडा बाजे।
छोराछोरी
त्यही दुईवटा केटाकेटी छन्, छोरी चाहिने छैन।
कुन चाहिने?
छोरी चाहिँ
उहाँ चाहिँ मृतकको कान्छा बुबा, कान्छा बा
त्यो दामेल र दुई भाइ यहीँ छन् परे।
तिनवटा हो नानी।
अँ तिनवटा।
बस्नु।
छोरी ठुलो चाहियो।
अँ ठुलो चाहिँ होइन, ठुलो चाहिँ छोरा
तिनीहरूले त्यो भाइको बच्चा खाइदे।
उहाँले पर्दा हो
तिनीहरूले
कता गएछन् थाहा छैन।
होइन त्यहाँ खाइदे।
अस्ति आएको थियो यहाँ
त्यो रक्सीले नथाहा पाएर होला नि।
बढेर आयो
थाहा भएन थाहा। त्यो माइलीको नानी
अब फेरि जिस्काएर नि त हेर्नु न त्यहाँ
ओ पिउन बुढा, हेलो पिउन बुढा।
अब सन्चो छ पिउन पुरा।
भाइ।
यता हेर न, हेर्न नि हेर्दिनन्।
कहिले जाने?
भोलि जाने का मसान्ति हो पर्सि।
ए भोलि चाहिँ जाने हो?
हिजो आएको क्या जाऊ।
कहाँ हो र खास हजुरको घरमा त देख्न त देखे जस्तो यहीँ नै।
मान एक मिनट मान्दै मैले फेरि उसलाई
ए देखे देखे त्यही भएर त देखे देखे जस्तै लाग्छ, को को भन्छु मैले।
त्यो बाबुलाई
डेरेको दियो काम।
हो
पोखरा जानुभयो।
नानीको 9 महिना हो। बाबु अब साउनतिर 1 वर्ष भयो, 2 वर्ष भयो।
ए नानीहरू उसो भन्दै एक्लै हुनुहुन्छ?
एक्लै हो नि जता नि पग्लकै।
पग्लाको हो।
कामको छैन कहाँ छ। अस्ति नै आएर 18 दिन बसेर गएँ।
त्यो 18 दिन भएर नै हामीले दिनु छ नि यहाँ नानीहरूले कमाउँछन्।
लुइचे यो कुखुराको नाम।
खाने बाटो गरेछन् लाटे।
होइन केही गरे पनि भइहाल्छ, यहाँ हल्लिनु
त्यो लाटे बाटो गरेछन्
कस्तो माया लाग्दो।
अँ के कस्तो रङ लान्छ क्या
ओए
सानो छ क्या रङ्ग।
1000-1500 रे भाइ जोलीलाई।
हो रहेछ नि तित्रोलाई हेर्दा राम्रो मात्रै हो, मासु खानु त हुन्न पो।
मैले नि सोधेँ त्यो
त्यो ब्रोइलरको भग्लो खाएको त हो नि त्यो।
एकैमा राख्ने,
सोनम त आएन।
आछ
त्यो हाँगा त्यहीँ मर्छ अब त्यो भेना।
जिन्दगीभर त बाजे
बोल्ने भए बोल्ने हाँस्ने भए त।
खिसी खिसी हाँस्नुहुन्छ, त्यो हाँगा छोड्दा नि छोड्नुहुन्न
भेना भने बी लागि भेना
बाजे।
तुर्लुङ्गै झुन्डिने क्या अझ त्यहाँ तुर्लुङ्गै झुन्डिने, ठ्याक्कै धेरै बादल जस्तो गर्ने क्या।
त्यो कान्छीले जाउँ।
म त चिन्दैन क्या, सानो बेलामा आशंका हुन्छ। यतिले पनि चिन्नु भएन नि बडा, देख्यो भने चिन्ने नि।
किन नदेखेको?
अब तल गए खेर जान्छ भेना। म यहाँ हेर्न है भेना।
ए त्यस्तो भएर पो त।
दसैँमा हामी भएको बेलामा
दसैँमा आउनु पऱ्यो नि त हजुर गएको बेलामा।
हामी गएको बेलामा भेना आउनु पऱ्यो नि होइन, हामी भएको बेला भेनै नआएपछि हामी कहाँबाट देख्ने हो र?
अब सल्लाह गरेर आउँछौँ भन नि त।
ए
आमा, झिमारीको बच्चा पनि पकाइराख्नु पर्छ होइन? झिमारी पनि पकाउनु पर्छ। हजुरको घरमा त तिनवटा थियो होइन? अनि बाबाले होइन
लौरो भइहाल्थ्यो रे। जाने होला भेनाको माया होला नि सालीलाई।
बिजाने भए थाम्न आइदियो भन्ने, त्यो बान्न लगाइदियो भन्ने गर्नुहुन्थ्यो बरा।
बाजेलाई थाहा चट्टै रे अझ आफैले
सिधा मान्छे बिहा भयो।
लाताको लाता, म त चट्टै लाता रे बाजेले अझ।
दिने भाइ
ल हामी चाहिँ हिँडेको घर, अब पानी आउला जस्तो गऱ्यो अनि हिँडेको।
ला रोप्ने हुन्ला कोही ठाउँ
सुनसान नै छ, बस्दा पनि बैराग लाग्ने, त्यही भएर हामी चाहिँ हिँड्ने। छामा नानी आमा यता छोरी
अब आउँछ नि
यता म छु।
त्यताबाट
उफ्रिन्छु म त।
रहेछ कि खरबारी रहेछ, त्यसो गरेर बारी बनाएको नि हो।
बारी चाहिँ थियो के?
त्यो पहिला बारी थियो होला नि होइन,
ए यता यता छ है, त्यस्तै थियो होला।
अँ बारी चाहिँ हो।
मलाई खासै याद नै गरेन,
खर्क स्कुल थियो र कति सानो देखिन्छ र नि।
कुना साइड नभएर
हो छाता नि लिएको छैन, पानी आइदियो भने त बर्बाद छ फेरि।
कहिले गएको र? यता बाटो बन्ने बाटो त म त गएको पो।
त्यही बेला ओमराले लगेर गएको क्या उहाँ सुन्तला हुने बेलामा, त्यही बेला त हो नि।
हामी नि एकचोटि गएको त नि। अँ
लामो लाग्यो जाँदा नि आधा झन् रातभरि घुमाएको
यताको बाटो बन्दैछ पिच गर्ला भनेर यहाँ नानीहरूको त्यो गाडी उ थियो नि त, त्यो पिच गर्नलाई रोकेको थियो है।
अनि यहाँ त छोरी
हटेसो गर्दा हो कि हामी के गर्दा गएको।
रोकेको बेला र उहाँ सुन्तला लग्ने भनेर उहाँबाट
अँ त्यही बेलामै हो, उता बाटो यता नि बाटो रोकेको भनेर होइन र। ए त्यसो गर्दा त हामी भिमेकोमा गएको, ओमे मामाकोमा फेरि
बाटो भएको बेनी जाँदाखेरि
अँ बेनी जाँदाखेरि त्यहाँ सामान छ भनेर।
हातमा कालो हुन्छ होइन त्यो चिलको
यहाँबाट धनेको पोका फेरि यहाँनिर घुम्न दिएको नि
त्यहाँ अस्ति नै।
ए यहाँ रहेछ है।
धनेको क्या त्यो पोका
के हो नि यो पोकामा के के हुन्छ सामानहरू?
है के हुन्छ
पोका यो
त्यो कोरा बसेको के के हो र?
कोरा बसेको हो कि
बालहरू।
बालहरू होला, बिउ जाति होला, अपराधी हो।
ए
होइन धन्न ल, यो किन हिँड्छ र यस्तो गरेर?
पहिला हामी त टाउको झुन्नाको भन्थ्यौँ क्या, सामान डराउनु दिन्थ्यो क्या हामी त हटै भन्थ्यौँ। यहाँ नातिको कता गयो, यहाँ नातिको यसरी राख्नु भएको छ। म बाजेको पनि देखाउँछु है। अनि बाजेको चाहिँ 5.5 वर्ष भयो यहाँ झुन्डाउनु भएको छ। त्यो के के हो सामानहरू झरेको छैन अझै। कताबाट जाने हो?
जाने होला नि सरास
भयो पानीले जाउला क्या चिसो पानी।
जाने होला अब गएर म।